फेरि पनि आजको भिडियोमा सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ स्वागत छ। आज पनि हामी सामाजिक अध्ययन अन्तर्गत पर्ने इकाइ 3 बाट समालोचनात्मक चिन्तन अथवा जसलाई हामी क्रिटिकल थिङ्किङ पनि भन्छौँ त्यसको बारेमा छलफल गर्छौँ। ओके, हामी अगाडि बढौँ, हेरौँ है त त्यसको अर्थ र महत्त्व। सबभन्दा पहिला समालोचनात्मक चिन्तन भनेको के हो त भन्ने कुराबाट हामी जान्छौँ र यसलाई चाहिँ एक्जामिनेसनमा पनि छोटो क्वेसनको रूपमा चाहिँ सोध्न सक्छ है, 1 मार्क्सको क्वेसनको रूपमा पनि सोध्न सक्छ। समालोचनात्मक चिन्तन भनेको के हो भनेर आउन सक्छ। त्यही भएर सबभन्दा पहिला हामी हेरौँ अर्थ, क्रिटिकल थिङ्किङ भनेको के हो त भन्ने कुराबाट हामी हेर्छौँ। जस्तो कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो भनेको थिएँ। मैले अघिल्लो भिडियोमा पनि सर्टकटमा भनेको थिएँ, कुनै पनि विषयवस्तु छ, कुनै पनि व्यक्ति छ, कुनै पनि चिज छ, त्यसका राम्रा अथवा नराम्रा अथवा हामी भन्छौँ पोजिटिभ अर नेगेटिभ दुईटै आस्पेक्ट्सहरूको चाहिँ मूल्याङ्कन गर्ने हो है। निष्पक्षता भनेको थियो यहाँ कसैको लाई काखा पाखा गरेर कसैलाई पक्षपातपूर्ण तरिकाले चाहिँ हामी कसैका राम्रा नराम्रा पक्ष भन्ने होइन कि एउटा न्युट्रल भएर कुनै पनि चिजवस्तुका अथवा कुनै पनि विषयवस्तुका, कुनै पनि मुद्दाका, कुनै पनि घटनाका होइन, कुनै पनि व्यक्तिका हुन्छ नि, हो ती कुराका राम्रा नराम्रा पक्षहरूलाई हामी छुट्याउँछौँ भने त्यो छुट्याउन सक्ने क्षमता, त्यो छुट्याउन सक्ने जुन हाम्रो सोचाइ हुन्छ, त्यो चिन्तन हुन्छ, त्यसलाई नै हामी समालोचनात्मक चिन्तन अथवा क्रिटिकल थिङ्किङ भन्छौँ भन्ने हो। अथवा विभिन्न विचार बीचको तार्किक सम्बन्ध बुझेर स्पष्ट र तर्कसङ्गत सोच्न सक्ने क्षमता नै हो समालोचनात्मक चिन्तन हो भन्ने हो। कहिले विभिन्न किसिमका चाहिँ विचारहरू हुन्छन्, विमर्शहरू हुन्छन्, छलफलहरू हुन्छन् होइन, र त्यो तार्किक सम्बन्ध बुझ्नु पर्यो हामीले है। कुनै मान्छे कुन तरिकाले कुन आस्पेक्टबाट बोल्दैछ त्यो तरिका अथवा उसको भनाइ, उसको बुझाइ, उसको विचारलाई चाहिँ हामीले एकदम लजिकल तरिकाले बुझ्न सक्ने यदि हामीसँग क्षमता छ भने हो त्यो क्षमतालाई नै अर्को भाषामा के भन्न सक्छौँ, समालोचनात्मक चिन्तन भन्न सक्छौँ भन्ने। अब समालोचनात्मक चिन्तनका चरणहरू के के हुन् त, यो समालोचनात्मक चिन्तन कसरी डेभलप हुन्छ त मान्छेमा भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ है। एकैचोटि मान्छे जन्मने बित्तिकै समालोचनात्मक चिन्तन अथवा क्रिटिकल थिङ्किङ भएको मान्छे बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि सुरुबाट हामीले यसको विभिन्न चरण पार गर्दै चाहिँ हामी जानुपर्ने हुन्छ। र सबभन्दा पहिला समस्या, मुद्दा, प्रश्नलाई चाहिँ पहिचान गर्ने हो है। त्यो गर्नको निमित्त चाहिँ केही चरणहरू छन् भन्ने हो। त्यही भएर समस्या के हो, त्यो मुद्दा के हो, त्यसको पहिचान गर्ने हो। त्यो कस्तो खालको समस्या हो, कहाँबाट आयो, किन भयो, यसका कुराहरू चाहिँ हेर्ने हो। अर्को चाहिँ तथ्याङ्क, विचार र तर्कहरू सङ्कलन गर्ने हो। कुनै पनि घटना तथ्य छ भने त्यसका चाहिँ तथ्याङ्कहरू होइन, त्योसँग मान्छेहरूका विचारहरू के छन्, मान्छेहरूका तर्कहरू के छन्, त्यसलाई चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। भने अर्को जस्तो तथ्याङ्क विश्वसनीय र पर्याप्त छ कि छैन विश्लेषण र मूल्याङ्कन गर्ने हो। मान्छेले त बोल्यो अथवा तथ्याङ्क त हामीले ल्यायौँ होइन, अथवा कसैबाट हामीले विचारहरू तर्कहरू त समेट्यौँ, तर त्यो तर्क विश्वसनीय छ कि छैन, कसै मान्छेले बोल्यो भन्दैमा त्यो सही हुन्छ भन्ने त छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो विश्लेषण र मूल्याङ्कन गर्ने पनि यदि क्षमता छ भने अथवा त्यस्तो खालको पनि क्रिटिकल थिङ्किङमा चाहिँ आउँछ भन्ने हो। आफ्नो तथा तथ्याङ्कको पक्षधर वा पूर्वाग्रहले प्रभाव पारेको छ कि पहिचान गर्ने हो। अर्को कुरा के हो भने कहिलेकाहीँ पूर्वाग्रह हुन्छ कि पक्षपात गरिन्छ मान्छेले, कुनै व्यक्तिलाई, कुनै घटनालाई, कुनै विषयवस्तुलाई हेर्दाखेरि मान्छेले पक्षपात गर्छन् भने त्यस्तो खालको पक्षपात कुनै पनि पक्षबाट भएको छ कि छैन भनेर हामीले हेर्नु पनि पर्यो, त्यसलाई चाहिँ पहिचान गर्नुपर्छ भन्ने हो। यदि पूर्वाग्रह राखेर हामीले बोल्दैछौँ अथवा पूर्वाग्रह राखेर हामीले कुनै निष्कर्ष निकाल्दैछौँ भने त्यति बेला हामी क्रिटिकल थिङ्किङ भएको मान्छे हुँदैनौँ, हामी पक्षपाती हुन्छौँ, हामी पूर्वाग्रही हुन्छौँ भन्ने हो। जस्तो प्राप्त सूचनाहरू सान्दर्भिक छन् वा छैनन्, कुन सूचना बढी महत्त्वपूर्ण छ पत्ता लगाउनु पर्यो है। अर्को सम्भावित विकल्पहरूमाथि विचार गरी निष्कर्ष वा निर्णय दिने पनि गर्नु पर्यो। अर्को निष्कर्ष वा निर्णयलाई चाहिँ प्रस्तुतिकरण वा सञ्चार गर्ने, यी सबै काम गर्नुपर्छ हामीले समालोचनात्मक चिन्तनका विभिन्न चरणहरूमा भन्ने कुरा हो। अब यसको महत्त्व के छ त, किन हामी एउटा क्रिटिकल थिङ्कर हुनु पर्यो त, अथवा हामीले समालोचनात्मक चिन्तन हामीले किन राख्नुपर्छ भन्ने कुरा यहाँ दिएको छ। जस्तै यहाँ कमा हेरौँ, कुनै मुद्दा वा समस्याको वास्तविक निष्कर्षमा पुग्नको लागि चाहिँ मान्छेले चाहिँ समालोचनात्मक चिन्तन लिनुपर्ने हुन्छ। परिस्थिति अनुकूल विभिन्न सिद्धान्त, परिभाषा, कानुन लगायतका कुराहरू निश्चित गर्नको निमित्त भयो। अर्को छ व्यक्तिगत पक्षधरता, पूर्वाग्रह लगायतका निष्कर्षमा प्रभाव पार्ने तत्त्वहरूलाई हटाई उचित निष्कर्ष निकाल्न है, सबै सरोकारहरूका चासो, लक्ष्य, उद्देश्य, अपेक्षित उपलब्धि लगायतका दृष्टिकोणहरूलाई समावेश गराउनको निमित्त है, सान्दर्भिक तथ्य, प्रमाण र अनुभवहरूलाई समेटी असान्दर्भिक कुराहरू हटाउनको लागि पनि हामी के हुनु पर्यो? क्रिटिकल थिङ्कर हुनु पर्यो। कुन कुरा सर्वस्वीकार्य हो र कुन कुराका लागि प्रमाण आवश्यक छ भन्ने कुराको बोध गर्नु पर्यो है। सम्भाव्य सबै उपायहरूका उत्तम विकल्पको छनौट गरी व्यवहारमा अवलम्बन गर्नको लागि चाहिँ हामी के हुनुपर्ने हुन्छ भन्दा अथवा समालोचनात्मक चिन्तनको चाहिँ महत्त्व छ भन्ने हो। अब अर्को हेरौँ, समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिप, के के सिपहरू चाहिँ हामीसँग हुनुपर्छ यदि हामी समालोचनात्मक चिन्तन अथवा क्रिटिकल थिङ्किङ राख्दैछौँ अथवा क्रिटिकल थिङ्कर बन्दैछौँ भने हामीसित के सिप हुन जरुरी छ भन्दाखेरि क हेरौँ, विश्लेषण सिप हुन जरुरी छ है। कुनै घटना, समस्या, मुद्दा अथवा त्योसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ सूचना र तथ्याङ्कहरू सङ्कलन गर्ने, तिनीहरूलाई चाहिँ विश्लेषण गर्ने हामीसँग के चाहियो? क्षमता चाहिन्छ अथवा त्यो सिप चाहिन्छ भन्ने हो। अर्को छ अर्थ निर्माण सिप है। सूचनाहरू, तथ्याङ्कहरू सङ्कलन गरेर मात्रै पनि हुँदैन है। ती सूचना, ती डेटा भनौँ न, हामी तथ्याङ्कहरूलाई चाहिँ सङ्कलन गरिसकेपछि त्यो सूचनाले चाहिँ, त्यो डेटाले चाहिँ कस्तो खालको अर्थ दिन्छ त हैन, त्यसको लोजिक के हो त, त्यसको मिनिङ के हो त भन्ने जब हामी अर्थ निर्माण गर्न सक्दैनौँ तबसम्म हामी एउटा क्रिटिकल थिङ्कर हुँदैनौँ। त्यही भएर अर्थ निर्माण गर्ने सिप पनि एउटा समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिप हो भन्ने बुझ्नु पर्यो। अर्को छ निष्कर्ष अनुमान गर्ने सिप हो। पहिले हामीले के गर्नु पर्यो भने यो काम गर्दै गइसकेपछि यस्तो होला है भनेर हामीले जस्तो निष्कर्ष निकाल्न सक्छौँ त्यो हुनु पर्यो। जस्तो उपलब्ध ज्ञान पर्याप्त र विश्वसनीय छ छैन मूल्याङ्कन गरेर त्यसबाट प्राप्त हुने नतिजा अनुमान गर्ने सिप नै निष्कर्ष अनुमान सिप हो भनेको छ है। कुनै पनि घटना, कुनै पनि काम है गर्नुभन्दा पहिला नै हामीले यसो यसो गर्यो भने यसको रिजल्ट चाहिँ यो आउन सक्छ भनेर जब हामी सोच्छौँ हो त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा निष्कर्ष अनुमान गर्ने सिप भन्छौँ, त्यो हुनुपर्छ भन्ने हो। अर्को छ व्याख्या गर्ने सिप है। जस्तो पत्ता लगाए विभिन्न कुराहरू छन्, तर्कहरूलाई स्पष्ट रूपमा चाहिँ अरूलाई बुझाउन सक्ने सिप पनि हुनु पर्यो भन्ने हो। यदि त्यो सिप हामीसँग छैन, यदि त्योसँग सरोकारवाला व्यक्तिहरूलाई चाहिँ हामीले कन्भिन्स गर्ने, ती कुरालाई चाहिँ स्पष्ट रूपमा चाहिँ अरूलाई चाहिँ बुझ्ने बनाउन सक्ने यदि हामीसँग सिप छैन भने हामी समालोचनात्मक चिन्तन भएको मान्छे हुन सक्दैनौँ। अर्को छ आत्मनियमन सिप है। भने के हो भने आफ्नो सोच्ने तरिका ठिक छ कि छैन भनेर निरन्तर अनुगमन र नियमन गर्ने क्षमता हो भनेको छ आत्मनियमन भने हैन। मैले राम्रो सोचिरहेको छु कि छैन, म एउटा न्युट्रल भएर एउटा कुनै पनि विषयवस्तुमा चाहिँ एउटा निष्पक्ष तरिकाले सोच्न सकिराखेको छु कि छैन भन्ने कुरा आफैलाई नियमन गर्ने हैन। आफूलाई पनि के गर्न सक्ने हुनु पर्यो, आफूलाई हेर्न सक्ने हैन, आफ्नै पनि मूल्याङ्कन गर्ने सिपलाई चाहिँ हामी आत्मनियमन सिप भन्छौँ। अर्को छ खुला सोचाइ सिप है। यो ओपन थिङ्किङ हुनु पर्यो कि भने कस्तो हो भने सबै आफ्नो विचारलाई मात्रै ठिक नभन्ने र त्योसँग सम्बन्धित सबै पनि विचारहरूलाई चाहिँ सुन्ने, अरूको भावना, अरूका विचार, अरूका चासो हुन्छ नि, त्यो सबैलाई एउटा मान्यता दिन सक्ने खालको जुन हाम्रो सिप हुन्छ त्यो सिपलाई चाहिँ हामी खुला सोचाइ सिप भन्छौँ। र अन्तमा के चाहिन्छ भने समस्या समाधान सिप है। विभिन्न खालका अप्रत्याशित रूपमा अथवा चाहिँ आइलाग्ने समस्याहरूलाई चाहिँ हामीले एकदमै के भन्छ त्यसलाई चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले भनौँ अथवा इन्टेलेक्चुअल तरिकाले त्यसलाई समाधान गर्न सक्ने यदि हामीमा क्षमता छ भने त्यस्तो सिपले पनि हामीलाई के बनाउँछ, क्रिटिकल थिङ्कर बनाउँछ भन्ने हो। अब अर्को पोइन्ट छ आत्मआलोचना है। जस्तो आफ्ना सबल र कमजोर पक्ष केलाएर आफ्नो कमजोर पक्षलाई स्वीकारेर त्यसलाई सुधार गर्ने कार्यलाई भन्छ आत्मआलोचना है। आत्मआलोचना गर्नु चाहिँ धेरै ठुलो, मान्छेले आफूलाई सुधार्नको निमित्त चाहिने सबैभन्दा ठुलो चिज भनेको के हो, आत्मआलोचना हो। आफ्ना राम्रा पक्ष, आफ्ना नराम्रा पक्षलाई चाहिँ केलाउन सक्नु पर्यो हैन। मेरा के राम्रा पक्ष हुन्, मेरा के सबल पक्ष हुन्, मेरा के कमजोरी छन् अथवा दुर्बल पक्ष छन् भनेर थाहा पाउने र सबल पक्षलाई चाहिँ बढाउँदै लाने र दुर्बल पक्षलाई चाहिँ हटाउँदै जाने र आफूमा सुधार ल्याउँदै जाने जुन एउटा मान्छेमा क्षमता हुन्छ त्यस्तो खालको चिन्तन छ भने त्यसलाई हामी आत्मआलोचना भन्छौँ। सो आत्मआलोचना सिपले आफ्ना सबल र कमजोर पक्ष पहिचान गर्न तथा भविष्यमा कमजोरी छ चाहिँ आफूलाई सबल र सफल बनाउन सहयोग गर्छ भनेको छ। यसरी हामी जान्छौँ। र अब अर्को छ स्वरूपान्तरण भन्ने हो, आफू परिवर्तन हुने भन्ने छ यहाँ। स्वरूपान्तरणको मतलब चाहिँ आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउने स्वरूपान्तरण हो है। आत्ममूल्याङ्कन गर्ने र आत्ममूल्याङ्कनबाट चाहिँ आफूमा कमजोरी छन् भने त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै गर्ने र आफ्ना विचारहरू, कार्यहरू, व्यवहारहरूलाई चाहिँ आफैले परिवर्तन गर्ने, अरूले जबरजस्ती परिवर्तन गराउने भन्ने भएन कि आफैले परिवर्तन गर्न सक्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, स्वरूपान्तरण गर्नुपर्ने कुरा हो। जस्तो पाँचमा छ कार्य तथा घटनाको समालोचनात्मक चिन्तन गर्ने भन्ने छ। जस्तो कुनै पनि घटनामा कार्यको समालोचनात्मक चिन्तन गर्दा निम्नलिखित कुराहरूको अभ्यास गर्नुपर्छ भनेको छ है। जस्तो कि कुनै पनि कुरा किन, कसरी, कहाँ, कहिले भनेर प्रश्न गर्ने हो। यदि हामी क्रिटिकल थिङ्कर हो, यदि हामी कुनै पनि चिजको चाहिँ समालोचनात्मक चिन्तन राख्दैछौँ भने के बुझ्नु पर्यो भने कुनै चिज विषयवस्तु भनौँ न है, किन भयो, कसरी भयो, कहाँ भयो, कहिले भयो भनेर चाहिँ हामीले क्वेसन गर्नुपर्ने हुन्छ। समस्यालाई पहिचान गर्ने, त्यो समस्या के हो, कस्तो हो, कुन कारणले समस्या चाहिँ सिर्जना भयो भन्ने थाहा हुनु पर्यो। तथ्य र प्रमाणहरूलाई परीक्षण गर्ने हुनु पर्यो। मान्यता र पक्षधरता विश्लेषण गर्ने हो है। जस्तो संवेगात्मक तर्कहरू हटाउने, संवेगात्मक हुन्छन् कोही कोही तर्कहरू चाहिँ मान्छेले चाहिँ के भन्छ आवेगमा आएर बहकावमा आएर चाहिँ बोल्ने कुराहरू छन्, त्यसलाई चाहिँ हटाउनुपर्छ। अति सामान्यकरण हुनबाट बस्ने भन्ने हो, ओभर जेनरलाइजेसन भन्छौँ। अरूको विचारलाई चाहिँ ध्यान दिने, आफू मात्रै जान्ने हुनु भएन कि त्योसँग सम्बन्धित अरू मान्छेहरूले, अरू पक्षहरूले कस्ता खालका विचार राख्दैछन् त ती कुरालाई पनि ध्यान दिने, सुन्ने र पछि मात्रै निष्कर्षमा आउने गर्नुपर्दछ। र फरक विचार र द्विविधालाई चाहिँ सहज रूपमा लिने भन्ने है। आफ्नोभन्दा कसैको फरक विचार छ भने त्यसलाई चाहिँ सिद्ध्याउने, त्यसलाई चाहिँ टुङ्ग्याउने, उसलाई चाहिँ गाली गर्ने, उसलाई चाहिँ जसरी भए पनि पछाडि पार्ने भन्दा पनि दुवै कुरालाई, दुवै विचारलाई, फरक मतलाई पनि हामीले स्वीकार गर्ने र त्यसलाई चाहिँ सहज रूपमा लिने कुरा चाहिँ स्वीकार्नुपर्छ भन्ने हो। अब यहाँ छ समालोचनात्मक सोचाइ तथा समस्या समाधानका 6 टोपी भनेको छ। यहाँ जस्तो सेतो टोपी भनेको छ, जस्तो वस्तुगत भनेको छ, तथ्याङ्क सूचनाका आधारमा वास्तविक पत्ता लगाउने है, वस्तुगत हुनु पर्यो कि हैन, आफ्ना मनमा आएका कुराले चाहिँ कोही कुरालाई विश्लेषण गर्ने होइन कि कुनै पनि घटना, कुनै पनि विषय, तथ्य, मुद्दाका चाहिँ तथ्याङ्क र सूचनालाई जे भन्छ त्यो कुरालाई मात्रै हामीले उजागर गर्ने हो भने हामी त्यति बेला चाहिँ वस्तुगत हुन्छौँ र त्यसलाई चाहिँ सेतो टोपी भनेको छ भन्ने। जस्तो रातो टोपी भनेको संवेगात्मक टोपी भनेको छ। संवेगात्मक टोपीमा चाहिँ समस्याको संवेगात्मक पक्ष केलाउने है। विभिन्न खालका मान्छेहरू संवेगात्मक तरिकाले, जस्तो कहिले रिस उठ्या होला, कहिले चाहिँ मान्छेलाई माया लाग्यो होला, कहिले चाहिँ खुसी भएको होला हैन। कुनै बेला जस्तो हामी राष्ट्रका कुरा गर्दाखेरि हामी कुनै बेला राष्ट्रभक्तिले चाहिँ मान्छेलाई के गरे होला भने यी सबै पक्षलाई पनि हामीले केलाउनुपर्छ भन्ने हो। कालो टोपी भनेर नेगेटिभ भन्छ, नकारात्मक टोपी। समस्याका चुनौती वा निराशाजनक पक्षहरू पत्ता लगाउने हो। कुनै पनि समस्या भयो भने त्यसका नराम्रा पक्ष के हुन् त्यसलाई पनि हेर्नु पर्यो। पहिलो भने सकारात्मक टोपी भनेको छ यहाँ, जस्तो समस्याका अवसरहरू अथवा आशावादी पक्षहरू पत्ता लगाउने हो। कुनै पनि समस्या छ, कुनै पनि त्यस्तो चुनौती आयो भने त्यसमा चाहिँ के अवसर छन्, त्यसका नयाँ कुराहरू जसले चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गरिसकेपछि एउटा नयाँ उचाइमा कसरी लान सक्छ, ती आशावादी पक्षहरूलाई पनि केलाउने। कसको हरियो सृजनात्मक टोपी भनेको छ, नयाँ विकल्पहरू खोजेर सिर्जना गर्ने हो। कुनै दुईटा पक्षबीच चाहिँ कुनै कुराले द्वन्द्व हुँदैछ भने त्यो दुईटा नै पक्ष गलत देखिन सक्छ कहिलेकाहीँ भने त्यो दुईटाको बिचबाट चाहिँ एउटा मध्यमार्गी विकल्प अथवा नयाँ विकल्प गरेर अगाडि बढ्न सक्ने एउटा क्षमता छ भने त्यसलाई चाहिँ हामी हरियो टोपीको रूपमा चाहिँ यहाँ लिन्छौँ भनेको छ। निलो अथवा व्यापक टोपी भन्छ, सबै सरोकारवालाहरूको विचार र चासोलाई फराकिलो रूपमा चाहिँ सोच्ने है। एउटा मात्रै कुनै पक्षले बोलेको कुरा सही हुँदैन, कसैप्रति चाहिँ पक्षपातपूर्ण तरिकाले नगइकन सम्पूर्ण कुनै पनि चिज, कुनै पनि घटना, कुनै पनि विषयवस्तुसँग सरोकारवालाका सबैका चासोलाई, सबैका विचारलाई चाहिँ सुन्ने र त्यसलाई चाहिँ एउटा सम्मान गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। त्यसलाई चाहिँ व्यापक अथवा चाहिँ निलो टोपी भन्छ। निलो भने आकाश जस्तो ठुलो व्यापक भएको कारणले त्यसलाई निलो टोपी राखेको हो भनेर यो चाहिँ डाक्टर एडवर्ड डे बोनोले चाहिँ राखेका यी पोइन्टहरू भन्ने हो। ओके, आजको भिडियो यहीँ टुङ्ग्याउँछौँ हामी। Thank you so much.